मेरो
ल अब चाहिँ अब पैसा ट्याक्क हेर्नु, यो नेपालको झन्डा पनि छ दाइसँग, नेपाली।
हामी जहाँ पनि मन त मेरो नेपाली।
हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. It's me Ashok अनि मेरो सोल्टा।
आज सेलरी आएको अवस्था हेर्नुहोस्,
अनि हाम्रो त आज चाहिँ हाम्रो स्यालेरी आएको छ होइन, दाइको
सेलरी आएको अवस्था
स्यालेरी आएको छ, मजाले।
हेर्नु। मेरो यो फर्स्ट प्राइस
हामी चाहिँ हाल अहिले सर्बिया यता आउनु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न। अहिले हाल हामी चाहिँ सर्बियामा छौँ।
छौँ
मान्छेले सर्बिया खतम छ, सर्बियामा अब 50-60 हजारभन्दा कमाइ हुँदैन भन्ने मान्छेहरू छन् नि जति पनि, तिनीहरूले चाहिँ अब कम्पनी नराम्रो परेर होला, कतिपयलाई पऱ्यो होला, तर हामीलाई चाहिँ त्यस्तो छैन।
हुँदैन भन्छन्।
हामीले चाहिँ आफूले गर्न सकेसम्म कमाउन सकिन्छ। त्यही हो, अब कामको जस्तो पनि हुनसक्छ होइन दाइ? एक दुई बात भनिदिनु।
आफूले काम गरेको अनुसार चाहिँ पैसा चाहिँ एक रुपियाँ नि मर्दैन। आफ्नो खुन पसिना बेचे बापत पैसा चाहिँ पाउँछ।
पाउँछ। हो, त्यो चाहिँ ढुक्क छ।
यो कुरामा ढुक्कै हुनुहोस्, कसैले पनि यहाँ एक रुपियाँ मार्दैन।
खासमा चाहिँ सर्बियामा 15-15 दिनमा स्यालेरी दिन्छ होइन दाइ?
हो,
15-15 दिनमा स्यालेरी दिन्छ। तर हामी अब सबै नेपाली इन्डियन छौँ, हामी यहाँ काम गर्ने मान्छेले चाहिँ के भन्यौँ भने अब हामीलाई चाहिँ एक महिनाको चाहियो भनेर एक महिनाको मागेका छौँ। अब हाम्रो चाहिँ नर्मल भनेको 28 दिनको 550 युरो हो। अनि त्यसपछि ओभर टाइमको चाहिँ हामीलाई छुट्टै हुन्छ। त्यो जोडेर चाहिँ हामीले यहाँ अब दाइले लिएको हुनु खै पैसा
तर 28 दिन होइन नि भाइ, 26 दिनमा हो।
दाइले ए 26 दिन, सरी 26 दिन
4 दिन हामीले ओभर टाइम गरे बापत एक्स्ट्रा पैसा मिल्छ होइन।
एक्स्ट्रा पैसा दिन्छ। तर दिनकै यहाँ ओभर टाइम गर्छु भने पनि पाउँछ।
तर चाहिँ हामीले चाहिँ आज पैसा चाहिँ बुझ्यो,
यहाँ 24 घन्टा काम गर्छु भन्नेलाई पनि पाइन्छ। हामीले यहाँ बुझिएको छ, देखाउनु यसो फर्र बनाएर
ए
यस्तो छ होइन।
युरोमा दिन्छ हामीलाई। मैले 830 रुपियाँ बुझेँ, 830 युरो बुझेँ।
30 युरो बुझ्नुभयो दाइले। मैले चाहिँ 715 युरो,
अब यो नेपाली कन्भर्ट गर्दा अब कति हुन्छ हेरौँ। अब
मेरो चाहिँ 715 युरो भयो, किनकि म 5 दिन छुट्टी थिएँ, त्यही भएर। दाइहरूको ओभर टाइम लाग्छ, सबै चिज हुन्छ। दाइ त अब रेगुलर हो, उता सोल्टीको आएको छैन, फेरि बिजी हुनुहुन्छ।
मेरो
ल अब चाहिँ अब पैसा ट्याक्क हेर्नु, यो युरो युरो हो सबै।
पैसा युरोमा दिन्छ।
गर्नु दाइ कति छ?
मेरो चाहिँ खर्च 100 युरो निकालेको छु, बाँकी
1 2 3 4 5 6 7
730 युरो छ।
30 युरो। ल कतिको खुसी?
एउटा 100 युरो चाहिँ यहाँ नर्मली हाम्रो खर्च हुन्छ, हरेक कुरा महँगाइ छ होइन। त्यही भएर 100 युरो चाहिँ हामीले राख्नुपर्छ।
त्यो चाहिँ दाइले छुट्याएर राख्नुभयो।
पाउरोटीको भरमा बाँच्ने हो यहाँ, भात चाहिँ खानै पर्छ।
पाउरोटी यस्तो हुन्छ टक्कसँग होइन दाइ?
ल हो, यही हो हाम्रो कहानी चाहिँ।
यही हो कहानी। त देखिहाल्नुभयो हाम्रो दाइको स्यालेरी होइन। अब मेरो स्यालेरी चाहिँ मेरो रुममा छ, म गएर देखाउँछु। मेरो चाहिँ अहिले दाइको भन्दा कम आएको। यहाँ देख्न सक्नुहुन्छ टक्क नेपालको झन्डा पनि छ दाइसँग, नेपाली।
हामी जहाँ पनि मन त मेरो नेपाली
के गर्ने अब, देशको हालत जस्तो सुकै भए पनि नेपालको माया लाग्छ होइन दाइ?
भन्ने कुरो हो। भए पनि नेपालको माया लाग्छ, के गर्ने, आफ्नो फ्यामिलीको लागि मात्रै हामी परदेशी भूमिमा
ल ठिक छ गाइज, दुःख गर्न
कमाउनुको ठाउँमा कमाउन आएको हो।
कमाउन आएको।
बाँकी त त्यस्तै हो, हेर्नुहोस् सबैको कथा व्यथा परदेशमा त्यस्तै नै हो, त्यस्तै
ल त गाइज, अब जे जे गर्न छ, जस्तो जस्तो गर्न छ होइन, आफ्नो ठाउँमा बसेर गर्ने हो। अब हामी पनि अब सुरुमा हामी आउँदा पनि त्यही 50-60 हजार नै कमाइ भएको थियो हामी सिजनमा आएको।
हो थियो।
अनि त्यसपछि चाहिँ हामीलाई काम चेन्ज गराइदियो। काम चेन्ज गराएपछि अहिले चाहिँ एक फार्ममा आएको छौँ। अहिले चाहिँ ठिकै छ होइन, अहिले ठिकै छ, सन्तोष।
अहिले चाहिँ सन्तोषजनक छौँ हामी चाहिँ। अब आफ्नो मिहिनेत गरेको अनुसार पैसा चाहिँ अब पाइरहेछ।
पैसा पाइरहेको छ। अर्को कम्पनी हुँदा मेहनत पनि खासै थिएन,
अब हामीले ड्युटी चाहिँ आफ्नो शरीर अनुसार गर्न सकेपछि 15-16 घन्टा कन्टिन्यू डे नाइट गरेर गर्न सकिन्छ।
गर्न सकिन्छ। अनि मान्छे
यति नगरे बापत हामी रेगुलर 30 दिन मात्रै काम गऱ्यो भने पनि 700 भन्दा माथि नै आउँछ।
माथि नै हुन्छ, माथि नै हुन्छ।
यो कुरा ढिक्क हुनुहोस्।
अनि यहाँ चाहिँ हाइएस्ट भनेको चाहिँ यहाँ हामीसँगै बस्ने मान्छेहरूले 1100-1200 युरो पनि खाएका छन्।
हो,
तिनीहरूले चाहिँ एकदम खट्या हुन्छन्, राति 1 बजेसम्म काम गर्यो, बिहानको सिफ्ट 8 3, 5, 7 बजेदेखि 3 बजेसम्म गऱ्यो, अनि फेरि अब 4 बजेदेखि 1 बजे रातिसम्म गऱ्यो, अनि फेरि 7 बजे उठ्यो, त्यसरी गरे खान् खटे खान्। तिनीहरूले चाहिँ अब त्यही हो 1000 1100 युरो खान्छन्। हामी चाहिँ अब
नर्मली यति बुझ्नुहोस् कि हजुरले कन्टिन्यू 8 घन्टा ड्युटी गर्छु भनेर 30 दिन काम गर्नुभएछ भने यहाँ चाहिँ हजुरको 750देखि माथि नै हुन्छ, 1000देखि मुनि हुन्छ।
माथि हुन्छ, माथि
हजुर त्यति ठुलो लोभ नगर्नुहोस्, ठिक्कै यतिसम्मको हुन्छ भनेर आउँदा हुन्छ।
हुन्छ। ल ल त है त, बाई।
हस् त, बाई बाई।
ल गाइज है, अब पैसा यही हो, देख्न सक्नुहुन्छ। अब सामानहरू लथालिङ्ग छ, अब त्यो इग्नोर गर्नु होला, तर पैसा यही हो। 700 युरो आयो, अब ठिक ठिकै छ। अब यता पकेट सकेट खर्च गर्दा 650 युरो चाहिँ घर पठाइन्छ, अरू चाहिँ राखिन्छ, किनकि यसो आपतकालीन पनि हुन्छ। अब यस्तै छ, अब त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि हो भन्न मिल्दैन, ठिकै छ। अब सर्बिया आउन खोज्ने मान्छेहरूलाई पनि not bad भनौँ, मेरो हिसाबले नट ब्याडै छ होइन। बवालै राम्रो पनि होइन, एकदम नराम्रो पनि होइन, ठिक छ। अब त्यही हो, आफूले काम चाहिँ गर्नु पर्यो, अल्छी नगरिकन। अब कसैले अब 500 युरो पनि नबुझेका पनि छन्, जो ड्युटीमा नजाने मान्छेहरू, अल्छी गर्ने मान्छेहरू पनि छन्। अब ठिकै छ। ल त गाइज, अब यही हो होइन। मैले अब अस्तिको भिडियोमा भनेको थिएँ स्यालेरी आयो भने स्यालेरीको भिडियो पनि बनाउँछु। ल मैले बनाएँ। अब अहिले फेरि नाइट ड्युटी पनि छ हाम्रो होइन, नाइट ड्युटी पनि जानुपर्छ, टाइम छैन, खानासाना बनाएर जानुपर्छ खाएर। ल त गाइज, अब यति भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल।